ठ्याक्क 10 बज्न आँटिरहेको छ होइन, सुतिरहेको थिएँ भर्खरै मम्मीले उठाउनु भयो भनौँ न होइन। अनि रातभरि चाहिँ वर्ल्ड कप हेरियो क्या है, हिजो रातभरि वर्ल्ड कप हेरियो है। अनि 10:45मा चाहिँ हिजो जर्मनी भर्सेस कुरासाओको थियो है। अनि आम्मामा कति गोल हानेको जर्मनीले, बाप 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 बाप, 7-1मा हानिदियो यार। अनि पछाडि फेरि 1:45मा फेरि उसको गेम भएको थियो, अनि जापान भर्सेस के थियो, नेदरल्यान्ड थियो होइन। अनि त्यो चाहिँ ड्र भएछ, आधी आधी गेम त हेरे हो तर ड्र भएछ, 2-2 ड्र भएछ है। अब त्यही हो, रातभरि वर्ल्ड कप हेरेर निन्द्रा खराब, त्यही भएर चाहिँ अहिले फेरि खाना खाएर अहिले सुतिरहेको छु भनौँ न है। अब त्यही हो गाइजहरू, बाहिर डुलौँ भने ला गर्मी छ, त्यही भएर चाहिँ आधी निन्द्रा छु, अनिन्द्रो छु, त्यही भएर चाहिँ सुतिरहँ है त गाइज। यताको मौसम यस्तो छ हेर्नु त, आधी आधी ठाउँ यस्तो घामै लागेको छैन है, उता उता त्यो डाँडामा यति यो एरियामा मात्र घाम लागेको छ क्या है। त्यस्तै छ गाइजहरू यताको मौसम आजभोलि यस्तै चलिरहेको छ। ऊ हेर्नु त एक्कासी खोल्छ एक्कासी है, पानी पर्छ, के हो के हो केही बुझ्न सकिँदैन यो मौसमलाई है। अब चाहिँ म निक्लिनु पर्ने हुन्छ शिव मन्दिरतिर है। भ्लग नबनाएको पनि कति दिन भइसकेको थियो है। अनि योभन्दा अगाडिको भ्लग चाहिँ के भन्छ कति 7 दिन पछाडि आएको छ। अब चाहिँ कन्टिन्यू हुन्छ, जस्तो जे भए पनि अब कन्टिन्यू हुन्छ है। अनि हाम्रो चाहिँ हुन्छ नि यसको मम्मी बिरामी छ होइन, खै अस्ति सुई लगाएको रे होइन, अनि खै के बिरामी छ भने उतालाई त्यो चौरमा के भन्छ त्यहीँ छोड्नु भएको छ भनौँ न है। अनि यो चाहिँ हाम्रो कुकुर भयो होइन। जस पहिला पहिला मलाई यस्तो दामी लाग्थ्यो होइन कुकुर पाल्न बच्चा हुँदाखेरि, अहिले चाहिँ इन्ट्रेस्ट मरिसक्यो, तर पाल्नु चाहिँ पालिरहेको छु भनौँ होइन। इन्ट्रेस्ट चाहिँ पहिला बराबर चाहिँ अहिले हल्का भन्नाले ऊ हुँदैन क्या है। अनि यसको मम्मी चाहिँ बिरामी छ है, जस छिटो निको होस् त्यो गधा भनौँ न है। अब म चाहिँ लाग्नुपर्ने हुन्छ शिव मन्दिरतिर। आजदेखि फेरि कन्टिन्यू गर्न आँटिरहेको रहेछ होइन, तर त्यो जेसिबीले फेरि खन्न थाल्दैछ भनौँ न अहिले चाहिँ होइन। त्यस्तो छ है गाइजहरू, भनेको थिएँ नि छिनछिनमा मौसम परिवर्तन हुन्छ। फेरि यो एरियामा घाम लागेको छैन, फेरि त्यो एरियामा घाम छ क्या है। अब त्यस्तै छ गाइजहरू है। अब उतातिर उता त्यहाँतिर घुम्न जानुहुन्थ्यो, त्यतातिर खालि हेलिकप्टर चलेको चले चलेको चले होइन हजुर, त्यो हुन्छ नि त्यो छिनछिनमा हेलिकप्टर आएको आए आएको आए गर्छ क्या है। त्यही भएर चाहिँ झ्याउ लाग्यो हो त्यता जान। आजभोलि चाहिँ भइसक्यो भनौँ न पुरा हरियाली क्या पुरा है, पुरा हेर्नु त यस्तो हरियाली भइसक्यो नि। त्यस्तै छ है गाइजहरू। केही छिन बसेर अहिले चाहिँ म चाहिँ घरतिर लाग्दैछु भनौँ न, घरतिर भन्दा नि यतातिर। अनि यताउता जानुहुन्थ्यो भाइहरू सबै स्कुल गएको होला होइन। अब त्यही हो, एक्लै बजारतिर जाने कुरा पनि भएन यस्तो लुगा लगाएर। हजुरहरू एउटै एउटै लुगा लगाएको देख्नुहुन्छ होला है, मलाई लुगा धेरै छैन क्या, त्यही भएर हो। त्यही पनि छन्, माथिको त छ तलको छैन क्या है। त्यही भएर चाहिँ दिनकै हल्का चेन्ज त गर्छु, तर एउटै एउटै लाग्छ होला हजुरहरूलाई, केही छैन है। ठिक छ, सफा भएर हिँड्नु पऱ्यो, लुगा एउटै भए पनि कि बाल भएन होइन। त्यही हो ल। ऊ नेपालको झन्डा फरफराइरहेछ है भीमसेन स्कुलभित्र। यस्तो छ है। ऊ यहाँ हेर्नु, स्वागत welcome Shri Bhimsen आधारभूत विद्यालय। ल त्यस्तै छ गाइजहरू है। बच्चा हुँदाखेरि यता पनि लास्ट रमाइलो गरियो यार है। अघि भनेको थिएँ नि गधा, त्यो उसको मम्मी हो यही हो होइन, यो चाहिँ बिरामी रहेछ। अनि उता हाम्रो बाख्राहरू छ है, अनि मम्मी बुवाहरू यो तल बस्नु भइरहेको छ। अब त्यही हो गाइजहरू, बिहान बेलुका काम गर्नुहुन्छ, दिउँसोतिर चराउन आउनुहुन्छ है। अब त्यही हो गाइजहरू। हेर्नु त तल त्यहाँ त्यो सामने गाउँमा पनि एक दुईवटा टिन भएको घरहरू बनाइसकेको रहेछ है आजभोलि। अब केही छिन पछाडि, केही दिन पछाडि होइन हामीहरू फेरि के भन्छ यतातिर जानेछौँ है। यतातिर त सायद चुली पनि पाकिसक्यो होला यार, चुली अनि तिलगुडो होइन त्यस्तै पाकिसक्यो होला। अब त्यही हो, गाइजहरू। चुली अनि तिलगुडो भन्ने हुन्छ, तर योचोटि खै के भएको भएको है, यतातिर यता यता यो एरियातिर सबै हरियाली छ नि त रुखहरू, तर त्यो स्याम्न्यामा स्याम्न्या त्यो ठुल्ठुलो रुखहरू चाहिँ हेर्नु त फिक्का फिक्का छ क्या, पुरा हरियाली हुन्थ्यो नि त ठाउँ ठाउँमा, हेर्नु त फिक्का फिक्का के हल्का हल्का ऊ आएको जस्तो, के भन्छ पात पतिङ्गरहरू आएको जस्तो, तर त्यो हाँगा मात्र देखिरहेको छ क्या यतादेखि है। आधी घाम लागिरहेछ, उता बादल लागिरहेछ, के हो के हो, पानी परिरहेछ। हेर्नु त यत्रो यत्रो छिटाहरू परिरहेको छ ऊ हेर्नु, फेरि माथि त्यस्तो छ क्या है, छिटा परिरहेको छ, घाम लागिरहेको छ, उता बादल त्यस्तै है, त्यस्तै त्यस्तै छ गाइजहरू। हेर्नु यहाँ रुचाइसक्यो, यत्रो यत्रो डल्ला फालिरहेको छ है। हाम्रो घर छ वरपर सबै हेर्नु त आलु नै आलु मात्र छ है। हाम्रो घरको वरिपरि सबै आलु नै आलु छ भनौँ न है। यो नयाँ घर बनाएको मात्र छ, बस्नु चाहिँ बस्दैनन् क्या हो मान्छेहरू है। ऊ हेर्नु पुरा आलु नै आलु छ क्या है, यस्तो छ गाइजहरू, आलु नै आलु क्या है। हेर्नु त्यहीँ गएर देखाउँछु है हाम्रो घर, आमामा जताततै आलु नै आलु छ क्या। यस्तो यस्तोबाट हिँड्नुपर्ने हुन्छ, अनि बिचबिचमा सिमी पनि लगाएको छ है। हेर्नु माथिसम्म छ ब्याटै ब्याट लगाएको है। यस्तै छ गाइजहरू, आलु नै आलु। अहिले चाहिँ भर्खरै खाजा खाएर बाहिर आएको थिएँ त फेरि हेर्नु यहाँ दिनभरि बादल लाग्यो, अहिले चाहिँ फेरि घाम लागिरहेछ भनौँ है। त्यस्तै छ गाइजहरू। कस्तो कोठाभित्र बसेर खालि मोबाइल हेर्नाले आजभोलि त कस्तो आँखाबाट आँसु आइरहेको छ यार है। आजभोलि वर्ल्ड कप पनि चलिरहेछ नि त है। आज बेलुका चाहिँ स्पेन भर्सेस कसको छ है, अनि त्यो पनि इन्जोय गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म चाउचाउ किन्न जाँदैछु है, लास्ट भोक लाग्यो अरे घरमा, त्यही भएर चाहिँ जाँदैछु है बजारतिर भनौँ है। भाइहरू चाहिँ यहाँ फुटबल खेलिरहेछ मात्र।
अनि ल कटाउ ल, 18 कटाउ ल।
म आइरहेको छु, सबै आइरहेछ
सूर्य भाइ पुर्जा त।
अरे
हेर्नु।
छिल्यान त जान बल यता छ क्या, यता थोरै बल खेलेको त उता गइदिएर बल है। त्यही हो गाइजहरू, बच्चामा यो ग्राउन्ड त आमामा कति खेलियो खेलियो, यो ग्राउन्ड यो ग्राउन्ड, अनि त्यो चट्टा छ नि एउटा जग्गा थियो त्यो ग्राउन्ड, बच्चा हुँदाखेरि लास्ट खेलियो यार। अहिले त याद आउँछ, अब के गर्नु त, याद आए पनि त्यस्तो साथीहरू पनि छैन, प्लस अब भाइहरू छ सबै अब पढिरहेछ है। ल फाल ल फाल, एउटा चाहिँ भतिज, दुईजना चाहिँ भाइ हो है, यो फर्स्टको चाहिँ भतिज हो मेरो। ल फाल है, ल ल फाल। टाइट मुला साग कहाँ फाल्छ मुला, ल फाल ल फाल, टाइट कहाँ फाल्छ। यो चाहिँ भलिबल हो है गाइजहरू, खासमा भलिबल हो। बच्चा हुँदाखेरि त हामी के के बल बनाउँथ्यौँ। ल त किप्पर बस्न त, म हान्छु छ। कहाँ बाङ्गो बाङ्गो फालिरहेछस् क्या, ल जा काँडा छ लास्टै। ल फाल, ल सिधा फाल है। हो ल बस, लेफ्टीले हानौँ कि राइटीले?
ल फल फल डाइ बान्ने है, ल डाइ बान्नुपर्छ है त्यहाँ। आम्बो ओइ भान्को भान्को फालिरहेको छ मुला। नाइस। ल गाइजहरू म खाजा किन्न जानुपर्ने हुन्छ है, त्यही हो। ल चाउचाउहरू पनि किनिसकेँ है गाइजहरू। त्यही हो। ल ल है गाइजहरू कोठामा पनि आइसक्यो अहिले चाहिँ होइन, यस्तो छ। अब यत्रो गरेर यहाँ बाँध्न पाइदियो यस्तो दामी देखिन्थ्यो रे क्या, गफ दिएको है। अब भोलि पर्सि कहिले फेरि स्कुल जानुपर्ने हुन्छ गाइजहरू, यस्तै छ जिन्दगी है। अब त्यही हो, भर्खर चाहिँ एउटा चाउचाउ खाएँ होइन, काँचोवाला चाउचाउ है। म त पाकेको मन पर्दैन, त्यो भएर चाहिँ काँचो खाइदिएको होइन। अनि त्यस्तै छ गाइजहरू, कोठा पनि यस्तै छ है। बत्ती चाहिँ आजभोलि आइरहेको छ कन्टिन्यू। अब मेरो भ्लग मात्र कन्टिन्यू नआएको हो, तर अब आउँछ है त गाइजहरू। अब त्यही हो, नाच्दिउँ गाइजहरू। मुलधाराको पानी मुलधाराको पानी पात कसेर खाने, ननाचौँ फेरि गाली आउला कमेन्टमा भयो। ल है त्यही हो गाइजहरू। भित्रको चाहिँ मानसरोवरको जर्सी हो है। म एकचोटि रनिङ सिलमा गएको थिएँ क्या, त्यही हो है। है गाइजहरू त्यही हो। ल त्यही हो त्यही हो। जस यो कट मलाई सुहाउँदो रहेछ क्या, जस आम्बो। ल गाइजहरू। अनि अहिलेको लागि चाहिँ म चाहिँ स्पेनको सपोर्टमा छु म चाहिँ है, आजको दिनमा है। जस्तै हुन्छ नि अब मेन मेन चिजकै सपोर्टमा छु भनौँ न अब होइन, त्यस्तै त्यस्तै। तर म फुल्ली सपोर्ट चाहिँ अर्जेन्टिना हो है गाइजहरू, त्यही होला। खाना खाएर पनि अहिले एडिट गरिरहेको छु होइन। अनि त्यही हो, अनि आजको भ्लग चाहिँ यति नै हुन्छ होइन। अनि यतिसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन अलमा सेट गर्नुहोला। यतिसम्म हेर्नु भइरहेको छ भने छोटो मिठो कमेन्ट गर्न नभुलाउनु होला। हजुरहरूको आउँदो दिनहरू शुभ रहोस्। म भेट्नेछु भोलिको भ्लगमा। हस् त, जय नेपाल, बाई बाई।